पार्लियामेन्टमा सबै सांसदजीहरूले सर्वसम्मत अध्ययन गरेर नै हाम्रो धेरै कुराहरू हुन सक्छ, तर कहीँ न कहीँ एक दुई पाइला अगाडि पछाडि नहटेसम्म कुनै समस्याको समाधान हुँदैन। कहीँ न कहीँ हामी अलिकति अगाडि बढ्ने, कोही अलिकति पछाडि हट्ने, मिल्ने एउटा बिन्दुमा त पुग्नै पर्छ नि। र यो अहिलेको कानुन जुन बनेको छ यो पीडित मैत्री छ। मानव अधिकारको गम्भीर उल्लङ्घनको सवालमा, बलपूर्वक बेपत्ता पारिएको सवालमा, यो मानवता विरुद्धको अपराधलाई ध्यानमा राखेर यो विधेयक सर्वसम्मतिले पास भएको छ र यसमा पीडित भन्दा पनि सहमति भएपछि मात्रै परिपूर्णमा जाने, सहमति भएन भने जानकारी गराउने, मुद्दा चलाउने सिफारिस गर्ने आयोगले र सिफारिस अनुसार कारवाही अगाडि बढाउने दण्ड सजायको व्यवस्था पनि गरेको छ। गम्भीर मानव अधिकारको उल्लङ्घनमा, यो बलपूर्वक बेपत्ता पारिएको अवस्थामा र यो द्वन्द्वको बीचमा धेरै बलात्कार र यौनजन्यका घटनाहरू पनि भए, त्यसमा पनि प्रचलित कानुन अनुसार नै सजाय गर्ने, दण्ड सजाय दिने व्यवस्था गरिएको छ। पीडितले नमानेसम्म परिपूर्ण हुँदैन, मुद्दामा जान सकिन्छ, यो व्यवस्था यसले गरेको छ। त्यसले आशंका गर्ने ठाउँ हुँदाहुँदै विश्वास गर्नलाई आग्रह गर्दछु र माननीय एकराजजीले निष्पक्ष आयोग बन्ने कि नबन्ने भन्ने चिन्ता जाहेर गर्नु भएको छ। यो आयोग निष्पक्ष बन्छ, सहमतिमै बन्छ र यो आयोगले 4 वर्षभित्र, यसको कार्यभार 4 वर्षको छ, 4 वर्षभित्र नै काम पुरा गरेर गर्न सक्यो भने स्वतः समाप्त हुने गरी व्यवस्था गरिएको छ। विश्वास राख्नुहोस्, राज्यले आफ्नो दायित्व बुझेको छ र दायित्व अनुसार बेपत्ता पारिएको परिवार लगायतका जति पनि पीडित व्यक्तिहरू हुनुहुन्छ उहाँलाई न्याय दिने कुरामा हामी अगाडि बढिरहेछौँ। गभर्मेन्टले जे जे सकारात्मक कदम चाल्दा पीडितलाई न्याय चाँडै हुन्छ, त्यसको लागि हामी तत्पर छौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।